रेनिजा मुग्राती।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बन्छ मेरो साउनको भेल झैँ, उर्लिएर बन्छ मेरो साउनको भेल झैँ, फुलटिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे। गाउँकी गोरी सबको मन चोरी, रात छोडी सुटुक्कै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिक्कै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिक्कै। जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उड लाग्छ, चरी बनी आकाशमा उड लाग्छ, गाउँघरकै झोपडीमा नाच नाच लाग्छ। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे।
धन्यवाद बहिनी रेनिजा मुग्रा।
प्रथम खोटाङ दिक्तेल महोत्सवका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, म सबैलाई सम्बोधन गरिन समयको पाबन्दी छ। म तपाईहरूको अगाडि एउटा सुखद समाचार लिएर उपस्थित भएको छु। अब यो महोत्सवको बारेमा धेरै व्याख्या बयान पूर्ववक्ता मित्रहरूले गरिसक्नु भएको छ। म त्यसमा पूर्ण सहमति जनाउँदै एउटा प्रतिभा जो पूर्ण अभिभावकत्व नपाएर उसको प्रतिभा ओइलाउने अवस्थामा छ भन्ने कुरा हामीले सुन्नमा पायौँ। त्यो प्रतिभालाई एउटा राम्रो वातावरण दिनुपर्छ, त्यो प्रतिभाले फुल्ने फल्ने मौका पाउनुपर्छ, ऊ देशको एउटा होनहार नागरिक बन्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर सदरमुकाम दिक्तेलमा अथवा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 माटीकोरेमा सञ्चालित दिक्तेल बोर्डिङ स्कुल तपाईहरूबाट अपरिचित छैन। म त्यो दिक्तेल बोर्डिङ स्कुलको तर्फबाट प्रतिनिधित्व गर्दै तपाईहरूको अगाडि उपस्थित भएको छु। म यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो केही सुखद समाचारहरू यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण अतिथि र सानो बच्चीका अभिभावक र सम्पूर्ण यस महोत्सवका महानुभावज्यूहरू, हामीले सुन्यौँ यो बच्ची आफ्नो अभिभावकत्वबाट पूर्ण रूपमा संरक्षित छैन। एकजना आमाले ऊ बच्चीको पालन पोषण गरिरहेको अवस्था रहेछ। त्यसपछि हामी कहाँ एउटा अनुरोध आयो, बजारमा भाइरल भएको यो कुरा हामीले पनि सुन्नमा पायौँ। अनि हामीले अहिले कक्षा नर्सरीदेखि कक्षा 10 सम्म दिक्तेल बोर्डिङ स्कुलले निशुल्क पढाइदिने घोषणा म यहाँ मञ्चबाट गर्न चाहन्छु। अब 13 वर्षसम्म यी बच्चीले दिक्तेल बोर्डिङ स्कुलमा पढ्ने छिन्। अब भन्नुहोला कस्तो खालको स्कुल होला, त्यतिकै हावामा बोल्यो कि भन्नुहोला। 2048 सालमा स्थापना भएको दिक्तेल बोर्डिङ स्कुलले अहिलेसम्म 22औं ब्याचसम्म एसई परीक्षा, एसएलसी परीक्षा दिइसकेको छ र अहिलेसम्म हाम्रो नतिजामा कसैले पनि थर्ड डिभिजन र बी प्लस भन्दा तल नतिजा नल्याएको अवस्था छ र त्यहाँबाट पास भएका जनशक्तिहरू दर्जनभन्दा बढी पाइलट, दर्जनभन्दा बढी स्टाफ नर्स र धेरैजनाहरूले धेरै क्षेत्रमा चाहिँ उल्लेखनीय स्थानहरू हासिल गरेका छन्। स्वदेश तथा विदेशमा यस्तो अवस्था छ। त्यति मात्रै होइन, हामी प्रदेश सरकारबाट गत वर्ष उत्कृष्ट विद्यालयको रूपमा स्थान घोषित भएका थियौँ र कर कार्यालय लाहानबाट हामी सगरमाथा अञ्चलको उत्कृष्ट करदाता रूपमा पनि हामी सम्मानित भएका थियौँ। त्यसैले हामीले राज्यलाई दुई पैसा ठगेका छैनौँ, अभिभावकबाट धेरै पैसा शोषण गरेका छैनौँ, न्यूनतम शुल्कमा उच्चतम शिक्षा दिने प्रयास गरिरहेका छौँ। मोटामोटी हामीले लेखापालले हिसाब गर्न लाउँदाखेरि यो बच्चीले एसईई पास गर्दाखेरि संस्थाले 13,92,435 रुपियाँ पैसा विद्यालयले लगानी गर्ने रहेछ र हामी एउटा सुखद वातावरण दिनेछौँ। अभिभावकले आफ्नो पूर्ण अभिभावकत्व दिनुहुनेछ र मैले सुनेको छु साइनो कला केन्द्रले निशुल्क उसलाई डान्स क्लास पनि दिनुहुनेछ। यसको लागि म साइनो कला केन्द्रलाई पनि मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट र यस महोत्सवको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आफ्नो संक्षिप्त यो घोषणा गर्ने मन्तव्य यहीँ अन्त्य गर्दै यो बच्चीको सुन्दर भविष्यको कामना गर्छु र यो प्रथम खोटाङ दिक्तेल महोत्सवलाई सफल पार्नुहुने जुन टिम अहोरात्र खट्नुभयो लाग्नुभयो त्यसलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आगामी वर्ष अझ योभन्दा सभ्य भव्य र अहिलेका कमी कमजोरीलाई सुधार्दै सच्याउँदै आफ्ना भनाइहरूलाई के अरे आफ्ना अभियानहरूलाई उहाँहरूले पनि अघि बढाउनुहुनेछ। हामी शिक्षा क्षेत्रमा लागेका छौँ। शिक्षा क्षेत्रमा हामीले गर्न सकेको सानो योगदानलाई हामीले यहाँहरूको अगाडि पस्किने मौका पायौँ। यति भन्दै म आफ्नो संक्षिप्त भनाइ, संक्षिप्त मन्तव्य अन्त्य गर्छु। धन्यवाद।